नमस्कार, तपाईहरुले फ्रेममा देखिराख्नु भएको छ बुलेट आमा। यो चाहिँ बुलेट बाइक रहेको छ। एकदमै पछिल्लो समय तपाईहरु धेरैजनालाई थाहा हुन सक्छ अथवा धेरैजनालाई थाहा नहुन पनि सक्छ। एकजना आमा हुनुहुन्छ, उहाँले चाहिँ यो बुलेट बाइक चाहिँ सरर कुदाउनुहुन्छ। उहाँ एकदमै पछिल्लो समय भाइरल हुनुहुन्छ, एकदम सबैको लोकप्रिय पनि हुनुहुन्छ। बुलेट आमाले चाहिँ सरर यो बाइक कुदाउनुहुन्छ। उहाँको हामी घरसम्म आएका छौँ र उहाँको यो पछिल्लो अपडेट हो, उहाँको पछिल्लो जानकारी, पछिल्लो भिडियो रहेको छ। यहाँ चाहिँ एकदमै तलदेखि चाहिँ हेर्दाखेरि यहाँ सजावट पनि छ, उहाँले गरेका कामहरूदेखि लिएर फोटोहरू धेरैवटा चाहिँ यहाँ राखिएको अवस्था छ। पुष्पलता चोक भनेर न्यौपाने बेसी भन्ने ठाउँमा उहाँको नाममा चोक पनि रहेको रहेछ यहाँ देख्दाखेरि। अब यहाँ धेरै कुराहरू छन्, यसमा तपाईहरुलाई हामी आमासँग कुराकानी गर्नेछौँ। आमाको सम्पूर्ण अन्तरङ्ग कुराकानीहरू तपाईहरु माझ राख्नेछौँ। तपाईहरु हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिन पनि म अनुरोध गर्न चाहन्छु। र अब हामी एकैछिन तपाईहरुलाई आमासँग, बुलेट आमासँग गरिएको कुराकानी देखाउनेछौँ। तपाईहरु हामीसँगै रहनुहोला। घरमा छौँ अहिले। एकदमै यहाँ देख्न सक्नुहुन्छ नामी साप्ताहिक पत्रिकामा 61 वर्षे जवान बुलेट आमाको गर्विलो जोस भनेर लेखिएको छ। एकदमै पछिल्लो समय धेरै नै चर्चित हुनुहुन्छ आमा, धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले उदाहरणको रूपमा पनि एकदमै आमा महिला अथवा दिदीबहिनीहरूले पनि केही गर्नुहुन्छ भन्ने कुरा जीवन्त उदाहरण पनि हो यो। र देख्न सक्नुहुन्छ बुलेटमा चाहिँ आमा सरर कुदाउँदै गरेको बेलामा यो खिचिएको फोटो पनि हुनसक्छ होइन। अब आमासँग हामी थोरै कुरा गर्छौँ। हामी आमाको घरमै छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आमाहरू दुईजना बस्नुभएको छ। नमस्कार आमा,
नमस्ते।
आज हामी यसरी हजुरको घरसम्म आइपुगेका छौँ होइन, साह्रै खुसी लागिराखेको छ। कसरी बित्दैछ दिनहरू?
दिनहरू अलि व्यस्ततामै बितिरहेछन्।
व्यस्ततामै बितिरहेछन् है।
हजुर
पछिल्लो समय तपाईँ धेरै लोकप्रिय हुनुहुन्छ, सबैजनाले चिन्नुहुन्छ होइन। हुन त अब तपाईँ पहिलेदेखि नै धेरै काम गरिराख्नु भएको हो, पहिले र अहिलेमा के के फरक जस्तो छ?
हजुर। पहिलाको क्षेत्र फरक पर्यो, अहिलेको फरक पर्यो। सङ्घर्ष चाहिँ एउटै हो।
हजुर,
जुन क्षेत्रमा पनि सङ्घर्ष त गर्नै पर्यो। पहिला साहित्य र समाजसेवामा बढी तल्लीन थिएँ भने अहिले राइडिङमा अलि सोखले अलि त्यस्तै छु।
भनेपछि आमाको बाइक स्पिड कुद्छ, बुलेट
कुद्छ मजाले,
आमाको स्पिड बढी छ होइन।
स्पिड त छ,
अनि कस्तो लाग्छ तपाईँलाई? अब सोख नै हो यो बुलेट,
सोख नै हो।
पहिलेदेखि नै बुलेट कुदाएर हिँड्ने
पहिलेदेखि भन्नाले पहिला त आरएक्स चढेँ मैले 4 वर्ष, 16 जिल्ला टुर गरेँ, अफ रोड अन रोड सबै। अनि पछि गएर ग्याप भयो, आरएक्स बेचेपछि गाडीतिरै स्कुटरतिरै त्यतिकै भयो। गाडीमा पनि धेरै अफ रोडहरू हिँडेँ, भर्खरै खोलेका बाटाहरू, कच्ची बाटाहरू, डाँडा काँडा धेरै हिँडेँ, खोला नाला धेरै हिँडेँ। तर अहिले आएर अब बुलेटको अहिले रहेछ बाहिर मार्केट, यसो बुझ्दाखेरि अनि बुलेटतिर लागेको।
भनेपछि बुलेट अरू मान्छेहरूले तपाईँ बुलेट कुदाइराखेको देख्दाखेरि होइन अब अचम्ममा पर्नुहुन्छ होला है धेरैजना त
खोइ के सोच्नुहुन्छ त्यो थाहा छैन, कमेन्टमा आउला नि के के आउँछ।
होइन। जस्तो हिँड्दाखेरि कसैले चाहिँ केही भन्नुहुने अथवा
होइन, त्यति बेला धेरै असाध्यै सकारात्मक ऊ आउँछन्, सकारात्मक भनौँ बोली भाषाहरू, फोटो खिच्नेहरू, सेल्फी खिच्नेहरू एकदमै खुसी लाग्छ। सबै आत्मीयहरू आत्मीय भइदिनुहुन्छ क्या, बाटोमा हिँड्दा हिँड्दै उतिखेरै साथी बने जस्तो त्यसरी आत्मीय बन्नुहुन्छ, खुसी लाग्छ।
जस्तो पछिल्लो समय धेरैजनालाई आमासँग भेट्न, अब आमाको धेरै फ्यानहरू, फ्यान फलोइङहरू बढ्दै हुनुहुन्छ होइन।
हजुर।
जस्तो म पनि तपाईँको ठुलो फ्यान हो
धन्यवाद भाइ, धन्यवाद।
एकदमै। यसरी आमाले अहिले बुलेट कुदाएर यसरी 61 वर्ष, कति वर्षको हुनुभयो अहिले?
61 वर्ष भयो।
61 वर्षको उमेरमा यसरी बुलेट कुदाएर हिँड्दाखेरि एकदम गर्व लाग्छ यो हाम्रो है।
मलाई नि सडकमा दौडिँदा आनन्दै लाग्छ एकदमै।
भनेपछि तपाईँ पहिलेदेखि अब नेपालमा भनौँ न धेरै फिल्म, एल्बमदेखि लिएर धेरै कुराहरू हजुरले गरिसक्नु भएको छ।
हजुर हजुर।
यो विषयमा तपाईँले आफैले चाहिँ भनिदिनुहोस् न के के गर्नुभएको छ, सबै दर्शकलाई थाहा नभएको अर्को पाटो हुनसक्छ होइन।
सामाजिक सेवामा अब ठाउँ ठाउँमा यताउता यसो गरिया छ।
त्यो त अब दर्शकवृन्दहरूले श्रोताहरूले सर्च गरेर हेर्दा राम्रो हुन्छ। मैले यो यो ठाउँमा यो गरेँ भनेर मैले त्यो सबै बताउन थालेँ भने त्यो बताउनको लागि गरेको जस्तो हुन्छ।
हजुर हजुर,
त्यसैले म कहिले पनि बताउने गरेको छैन। यदि यहाँहरूलाई चासो लागेर इन्ट्रेस्ट छ, हेर्न मन छ भने पुष्पलता आचार्यमा सर्च गर्नुहोला। युट्युबहरू थुप्रै छन्, कहाँ कहाँ के के भइरहेछन् सबै थाहा भइहाल्छ। अब हामीले सेवा भन्ने कुरो भन्नको लागि सेवा गरिँदैन होइन, सामाजिक सेवा गर्ने मैले यो यो गरेँ।
हो। जस्तो सेवा, सामाजिक सेवा त छँदैछ, तपाईँ समाजसेवी हुनुहुन्छ होइन?
हजुर, साहित्य पनि अब त्यही हो, अहिलेको जमानामा नेटबाट सबै पर्याप्त बुझ्न सकिन्छ। यति गरेँ उति गरेँ भन्नुभन्दा फलानाले के के गर्यो सर्च गर्न सक्नुहुन्छ।
भन्नाले जस्तो धेरैलाई चाहिँ थाहा नहुन सक्छ, जस्तो पुष्पलता आचार्य भन्नुभयो होइन, आचार्य सर्च गर्दा चाहिँ तपाईँले गरेका कृतिहरू धेरै,
हजुर, आउँछन् कि होइन, त्यो सबै बुझिन्छ, आउँछ, ऊ छ, युट्युबमा नि छ।
जस्तो थोरै थोरै भन्नुपर्दाखेरि तपाईँले फिल्महरू पनि गर्नुभयो, कुन कुन फिल्म?
फिल्म दुईवटा बनाएँ, एउटा वज्रपात, एउटा गङ्गा बनाएँ।
हजुर, कुन कुन? वज्रपात अनि गङ्गा।
गङ्गा
त्यसमा हजुरले लेखन पनि? हजुर,
हजुर, लेखन मेरो हो। एउटा गीत उदित नारायण र दिपा झाले पनि गाउनुभएको छ मेरो गीत। अनि म्युजिक भिडियो बनाएँ एउटा सुन्धाराको छेउ भनेर। अनि डकुमेन्ट्रीहरू बनाएँ, किताबहरू निकालेँ मेरो प्रोडक्सनबाट, त्यही नै हो।
भनेपछि किताबहरू कतिवटा निस्कियो अहिलेसम्म?
किताबहरू 63वटा निस्कियो, 4वटा तयारी छ।
4वटा निस्किनेवाला छन् तयारी।
तयारी छ।
जस्तो बुलेट यात्रा भन्ने पनि पछिल्लो समय
किताब गर्ने हो, लेख्ने हो। अहिले भ्याइरहेको छैन, भ्याइरहेको छैन, अझै विषय थपिँदैछन्, हतार पनि भएन।
लेख्ने, ए लेख्ने समय भनेपछि बुलेट यात्रा आउँछ तपाईँको।
बुलेट यात्रा अझै गर्नै बाँकी छ, कहाँ कहाँको थप्नुपर्छ, त्यसैले हतारिए छैन।
बुलेट यात्रामा जस्तो जिन्दगीकै एउटा यात्रा हो यो होइन, जस्तो तपाईँ बुलेटमै हिँड्नुहुन्छ जताततै जाँदा, यो बुलेटले तपाईँलाई कहाँ कहाँ पुर्यायो अहिलेसम्ममा?
हजुर, अहिलेसम्म त कहाँ पुऱ्यो, त्यही इन्डियासम्म त पुर्यायो नि।
नेपालका कतिवटा जिल्ला पुर्यायो बुलेटले?
नेपालका त अब त्यही कति जिल्ला, अब पोखरातिर चितवन, कास्की, चितवन, धादिङ, अब तनहुँ, रूपन्देही, यस्तै हो। अब मौसम ठिक भएपछि अब हिँड्ने हो। अब सोद्धा राम्रो हुन्छ पछिल्लो चरणमा कि कति ठाउँ घुम्नुभयो भनेर। अहिले त खासै घुम्नै भ्याइरहेको छैन। यो मौसम पनि ठिक छैन, देशको अवस्था पनि ठिक छैन। यस्तो उतार चढावको समयमा मैले झन्डा फहराएर हिँड्दा त्यति मलाई सन्तुष्टि हुँदैन क्या। अब देशको अवस्था हेरेर हिँड्न ठिक हुन्छ। अलि शान्तिमय भयो भने म अनि घुम्छु, हिँड्छु।
जस्तो बाइकमा, जस्तो बुलेटमा चाहिँ तपाईँको पछाडि नेपालको राष्ट्रिय झन्डा पनि रहेको छ होइन,
हजुर, म नेपाली नागरिक, सच्चा नागरिक हुँ। राष्ट्रियता मेरो लागि एकदम प्यारो चिज हो। त्यसैको फलस्वरूप मैले त्यो झन्डा राखेको हुँ। मलाई झन्डा फहराएर हिँड्दाखेरि मलाई यो बुलेट चढेर हिँडेको आनन्दभन्दा नि झन्डा फरफराएकोमा बढी आनन्द लाग्छ, मेरो राष्ट्रिय झन्डा।
भनेपछि एकदमै मार्मिक कुरा गर्नुभयो होइन। जस्तो यो सबै नेपालीको मनमा हुनुपर्ने खालको कुरा हो यो होइन, देशमा यो
हुनुपर्ने छ पनि। अब यता कता चामलमा बिहा जस्ता नराम्रो त गुलाबको थुङ्गामा पनि कति किराहरू हुन्छन्, ती किराहरू छन् नष्ट गर्न खोज्नेहरू, तर किराहरू ती विषादी केहीले अब हराउन सक्छन्, राष्ट्रियता मर्न सक्दैन।
भनेपछि राष्ट्रियता चाहिँ मर्न सक्दैन।
राष्ट्रप्रेमी धेरै छन्।
हजुर,
अब किराहरू त भइहाल्छ, चामलमा नि कति घुन लाग्छ, तिनै घुन हुन् तिनीहरू।
जस्तो यहाँ छेउमा आमा हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ होइन, तपाईँहरू दुईजना चाहिँ दिदी बहिनी अथवा मिल्ने साथी पनि हुनुहुन्छ होइन?
हजुर
आमाको नाम भनिदिनुहोस् न।
इन्दु पौडेल,
इन्दु पौडेल, घर चाहिँ
घर मित्र पार्क।
मित्र पार्क है। तपाईँहरू अब तिजको माहौल छ अहिले, अब तिजमा चाहिँ दिदीबहिनी भेला भएर रमाइलो पनि हुँदै होला होइन, अथवा के छ अब तिजको माहौलमा?
हजुर
थोरै अहिले यहाँ पनि थोरै तिजकै माहौल बनाउन है।
हजुर,
आमाहरू हुनुहुन्छ, एकदमै आज खुसीको दिन छ, आमाहरूलाई भेट्न पाउँदा हामीलाई पनि खुसी लागिराखेको छ।
हजुर,
अब तिजमय बनाउन थोरै समयलाई है। आमाले गीत गाउनुहुन्छ होइन, दुईजनै आमाहरूले गीत गाउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। नचाउनै मन थियो आमालाई, बुलेट आमालाई।
गीत त गाइहाल्नु, गीत गाउन त
हजुर लु त।
दिदीले गाउनुहुन्छ।
जाने छैन, जाने म त
गाउनु दिदी, म त लेख्ने मान्छे परेँ,
हजुर,
जान्दिनँ,
म लेख्ने मान्छे परेँ, गाउन जान्दिनँ।
थोरै भए पनि तिजमय बनाउनु पर्यो,
दिदीले चाहिँ गाउनुहुन्छ, गाइदिनु, गाइदिनु दिदी,
मैले गाउनै जाने छैन।
जति गाउनुहुन्छ दुईजनाले। अब
एउटा गाइदिनु।
होइन, मैले तिजको भनेर के गाउनु, तिजको सबैजनाको माहौलमा रमाइलो राम्रो, सबैलाई उत्साह होस्, राम्रो होस्।
शुभकामना पनि दिन चाहनुहुन्छ तपाईँ होइन? देश विदेशमा
तिजमा दिदीबहिनी सबैजनालाई रमाइलो होस्, सबैजनाको मङ्गलम होस्, सबैजनालाई त्यही।
हुन्छ, ठिक छ। अब अहिले हामी बुलेट आमा तपाईँहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ। अहिले पछिल्लो समय धेरैजनाले चिन्नुहुन्छ उहाँलाई, उहाँसँगै थोरै कुराकानी जोड्छौँ। जस्तो यो बुलेटमा हिँड्दाखेरि होइन, जस्तो अरू बाइकमा हिँड्नु र बुलेटमा थोरै जस्तोले मात्रै बुलेट चढ्नुहुन्छ, कस्तो के के फरक पाइन्छ यसमा चाहिँ?
फरक त छ नि, धेरै फरक छ। अब ठुला अरू बाइकहरू त मलाई अनुभव छैन है, चढेको छैन, नचढेको कुरा। आरएक्स चढ्थेँ, आरएक्समा बुलन्द साह्रै नै बिन्दाससँग हिँड्थेँ म। अफरोड हिँड्थेँ, खोला नाला तारेर, घोडा घोडासम्म पानी भएको खोला चिप्ला ढुङ्गा तारेर कुद्थेँ कच्ची बाटो। तपाईँ जस्ता युवाहरू सबैले जिउरो टोकेका हुन्थे बाटोमा। त्यो जिउरो टोकाइ र वाहवाहले नै मलाई ऊर्जा दिएको हुन्थ्यो। सबैले आमा आमा गर्दाखेरि मलाई ऊर्जा थपिन्थ्यो कि ओहो म अझै अजिल बाटो नि हिँड्नुपर्छ भनेर त्यसरी हिँड्थेँ, प्रेरित हुन्थेँ। भने अब बुलेटमा पनि त्यही हो, बुलेटमा झन् अब सबैजनाले हौसला थपिदिनु भएको छ, एकदमै वाह वाह गरिदिनु भएको छ। म त त्यसै इनर्जी आएर त्यो वाह वाहलाई मैले इनर्जीको रूपमा लिएको छु र म त्यसै कुदेको छु। म एकदमै त्यो बुलेटमा चढेपछि मैले अर्कै संसारमा हिँडे जस्तो महसुस गर्छु, आनन्द आउँछ।
भनेपछि तपाईँलाई आनन्द बेग्लै किसिमको हुन्छ होइन? जस्तो घरमा अब हजुरको छोरा पनि हुनुहुन्छ यहाँ, अस्ति मैले मिडियामै देखेको थिएँ होइन, हाम्रो जेबिसीको स्मार्ट टिभीमा देखेको थिएँ, संसारकै सबैभन्दा महँगो बाइक चढ्ने नेपाली भनेर सबै चकित पर्ने मूल्य भनेर हालेको थियो होइन।
हजुर,
जस्तो छोराछोरी कतिजना हुनुहुन्छ जम्मा?
दुईवटा, एउटा छोरा एउटा छोरी।
ए, कता हुनुहुन्छ उहाँहरू?
छोरी काठमाडौँमै, छोरा लन्डन।
ए, लन्डनतिर हुनुहुन्छ है।
हजुर,
अनि कस्तो छोरा चाहिँ बेला बेला मात्रै आउनुहुन्छ?
वर्षमा दुईचोटि आउँछ।
अनि यो पछिल्लो समय यसरी एकाएक चाहिँ मिडियामा आउनुभयो होइन, कस्तो कसरी यो मिडियामा आउन चाहिँ प्रेरित कसरी हुनुभयो हजुर?
म मिडियामा म पहिला पनि आएको नआएको होइन भाइ।
होइन, धेरै जसो अहिले चाहिँ धेरै।
पहिला साहित्य र समाजसेवाबाट आउँथेँ। 59 सालमा म यसै गरी भाइरल भयो। 59 सालमा रातो अभियान मैले सुरु गरेँ। मेरो श्रीमान परलोक हुनुभयो।
हजुर हजुर,
श्रीमान परलोक भएपछि मैले सोह्र सिँगारमा मैले मिडियाहरूमा मैले आफ्ना भनौँ अभियानबारे प्रश्न पारेको थिएँ सबैलाई। मैले यो एउटा अभियानबाटै, मिडियाबाटै मैले एउटा अभियान सुरु गरेर सबैलाई सबैतिर सन्देश फैलाएको हो। त्यति बेला नै सबै मिडियाले कभरेज गरेको थियो 59 सालमा।
जस्तो जस्तो त्यो विषयमा थोरै बुझ्दाखेरि श्रीमान बित्नुभयो अनि हजुरले
मैले रातो केही पनि छोडिनँ। श्रीमानको पहिचान भनौँ, श्रीमानको सौभाग्य, श्रीमानको जुन श्रृङ्गार चाहिँ मैले कुनै नि फालिनँ, जस्ताको तस्तै लगाएँ, सबै लगाएँ। उहाँको उपहार सम्झेर लगाएँ एउटा कुरा। दोस्रो कुरा मेरो नैसर्गिक अधिकार हनन हुन दिन्न भनेर लगाएँ।
हजुर,
तेस्रो कुसंस्कारको जालो तोड्नुपर्छ, आम युवतीहरू, कलिला युवतीहरूको आँसु पुछ्नुपर्छ भनेर लगाएँ।
भनेपछि श्रीमान परलोक भएपछि पनि तपाईँ अहिलेसम्म पनि सोह्र
लगाउनुपर्छ। हाम्रो श्रीमानको चिनो हामीले फाल्नु हुँदैन। श्रीमान बितेर गए पनि उहाँको उपहार फाल्नु हुँदैन।
एउटा सन्देशमूलक कुरा पनि छ होइन। धेरैजनालाई तपाईँ यो विषयमा चाहिँ सबैजना अहिले हेरेर बस्नुहुने धेरैजना हुनुहुन्छ, बुलेट आमाको भिडियो भनेपछि त झन् खोजी खोजी हेर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई म सन्देश दिन्छु, रातो अभियानबारे त मैले प्रश्न पारिसकेँ होइन।
हजुर हजुर
र रातो अभियान, रातो भन्ने कुरा रङमा केही फरक पर्दैन, विचारमा फरक पर्ने हो। हामी राम्रो शैलीमा हिँड्यौँ भने रङले फरक पार्दैन र आफ्नो क्रियाकलापमा हामीले दृढ भएर हिँड्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ, रङलाई दोष लाउनु हुँदैन। र हामी सेतो पहिरन लाएर श्रीमान बित्नु बाहा भनेर भित्रभित्र नराम्रो काम गरेर हिँड्नुभन्दा राम्रो काम गरेर हिँड्ने, यथावत रूपमा बस्ने भन्ने मेरो एउटा सन्देश हो। एउटा कुरा बुलेटको कुरा गर्नुहुन्छ भने सबैमा छ त्यो खुबी, सबैले सक्नुहुन्छ बुलेट चलाउन सक्नुहुन्छ।
हजुर।
यहाँ हेर्ने जति मेरो उमेरसम्मकाले सबले सक्नुहुन्छ, तर आफूभित्र खुबीलाई बाहिर निकाल्नुहोस्, आफ्नो पहिचान आफैले चिन्नुहोस्। पहिला तपाईँ को हो, म को हुँ, म भित्र के छ भन्ने कुरा आफैले बुझ्नुहोस्। तपाईँले सक्नु, सबैले सक्नुहुन्छ के, कुनै ठुलो कुरो छैन। यो एउटा टेक्निकको कुरा हो। त्यो 350 सिसी छ, गरुङ्गो छ, त्यो कसरी सक्ने, बोक्ने त होइन नि, उचाल्ने होइन। एउटा टेक्निकली त्यसलाई मिलाएर घुमाउने हो। सबैले सक्नुहुन्छ, प्रयास गर्नुहोस्, प्रयास गर्नुहोस्। बुलेटै चढ्नुहोस् भन्ने होइन कि आफ्नो खुबी चिनेर तपाईँहरू नथन्किनुहोस्, जागरुक हुनुहोस्, बाहिर निस्किनुहोस्, केही गर्नुहोस्, कुनै न कुनै क्षेत्रमा राम्रो काम गरेर अरूलाई प्रेरणादायी बन्नुहोस्, त्यो भन्न चाहन्छु।
भनेपछि अब पछिल्लो समय तपाईँलाई धेरैजना दर्शकहरूले खोजी पनि भइरहेको छ अहिले पछिल्लो समय होइन, किनभने तपाईँको भिडियो चाहिँ खोजी खोजी हेर्ने धेरै जमात हुनुहुन्छ हाम्रोमा।
हजुर हजुर
बुलेट आमाको चाहिँ भिडियो लिनु पर्यो भनेर कमेन्ट पनि धेरै आएको थियो। अब धेरैजनाले अहिले खोजिराख्दाखेरि होइन, सो अहिले एकछिनमा तपाईँले बुलेट कुदाउँदै गरेको पनि थोरै हामी देखाउनेछौँ। त्यसमा अब तपाईँ अहिले देशमा चाहिँ देशको यो अवस्था छ नि त, अवस्था बारेमा थोरै कस्तो लाग्छ तपाईँलाई यो जुन?
हजुर। देशको अवस्थाबारे त साह्रै चित्त दुख्छ, दुःख लाग्छ, सबैलाई दुःख लागिरहेछ, मलाई मात्रै होइन।
हजुर
आम नेपाली बच्चादेखि वृद्धसम्मका मान्छेको मन धुरु धुरु रोएको छ अहिले। किन हाम्रो राज्यले राज्य भन्नै नमिल्ने, राज्य भन्नै नसुहाउने काम गरिरहेको छ। हाम्रो सरकार फितलो छ, हाम्रो देशमा कानुन छैन।
हजुर
कानुन छ त बलियाका लागि मात्रै छ, निर्दयको लागि छैन।
हजुर।
कानुन नभएको देश, अनि एउटा के भन्ने त्यसलाई, अब त्यो नराम्रो शब्द नबोलौँ, त्यस्तो खालको शब्दै उच्चारण गर्न मन नलाग्ने खालको सरकार छ क्या।
भनेपछि त्यो सरकार छ है।
अनि त्यसको लागि हामी सबै रोएका छौँ, सबैको आँसु बगेका छन् भनौँ। यतिखेर राष्ट्र चाहिँ दिनानुदिन धराशयी हुँदै गएको छ, भाँसिँदै गएको छ। भोलि इन्डियाले लिने हो कि कुनले लिने हो कि हामी नेपाली भन्न पाइन्छ कि पाइन्न, हामीलाई त्यो डर छ। जस्तो सिक्किम।
जस्तो अहिले पछिल्लो समय चाहिँ।